आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन सफलताले प्रतीक्षा गरिरहेको दिन रहन सक्छ। त्यसैले सानातिना कुराको व्यवस्था गर्दै ठूला र राम्रा काम र योजना बनाउने प्रयास गर्नुहोला। मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्दा राम्रो होला। नयाँ कामको प्रस्ताव आउन सक्छ। आजको दिन भने बुद्धिको प्रयोग गरेमा लाभ समेत प्राप्ति गर्ने सकिने दिन रहेको छ। मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयत्न गर्दा राम्रो होला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ विद्यार्थी वर्गको, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथी र वा शिक्षकको सहयोग लिँदा आजको दिन उक्त पाठको चाहिँ समस्या समाधान हुन सक्छ। शरीर तथा स्वास्थ्य चिन्ताले भने केही तनावको स्थिति निम्त्याउन सक्ला। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ। तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ उठाउन सकिने दिन रहेको छ। मनोरञ्जन र खेलबाडले लक्ष्य प्राप्तिमा भने केही कठिनाई उत्पन्न गर्छ। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन सक्ने दिन रहेको छ। प्रगतिका निमित्त सचेत र संयम हुनु ठिक हुने देखिन्छ आजको दिन। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चामुण्डायकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद नपाइन सक्छ। तर आजको दिन आफ्ना सहकर्मीका लागि समेत केही समय छुट्याउनुहोला, तर बोलीमा विशेष संयमता अपनाउनुहोला। आजको दिन केही वैचारिक मतभेदको स्थिति देखा पर्न सक्छ। मन अत्याधिक उत्साही र फुर्तिलो रहने दिन रहेको छ। ससाना यात्रा सुखद र फलदायी रहनेछन् भने घर परिवारमा सम्पर्क राखी खबर प्राप्ति गर्न सकिने र उत्साह बढ्न सक्ने दिन रहेको छ। सहयोगी र साझेदारीसँग राम्रो सम्बन्ध कायम गरेर अगाडि बढ्नुहोला। आजको दिन विशेष गरी बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बद्ध निर्माणको काम गर्ने व्यक्तिहरूका लागि अत्यन्त फाइदाजनक दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन कुरा काट्ने र खिसीटुरी गर्नेको कमी नरहन सक्ने दिन रहेकाले विशेष संयमता अपनाउनु पर्ने दिन रहेको छ। आफ्ना चेलीबेटीहरूको चित्त बुझाउन धौधौ पर्न सक्छ, तर पनि घर परिवारका सदस्यसँग सुमधुर सम्बन्ध कायम रहने दिन रहेको छ। अभिव्यक्ति कौशलतामा निखारता आउनुका साथै अध्ययन अध्यापनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिने दिन रहेको छ भने कला, कविता, साहित्यमा रुचि वृद्धि भएर जान सक्ला। नचिताएको धन हाता लागि हुने दिन रहेको छ अथवा कुनै रोकिएको धन चाहिँ प्राप्तिको समय रहेको छ। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउँदा उत्तम दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
राशि हुने जातकहरूका लागि आजको दिन काम जोखिमपूर्ण देखिए पनि कार्य सम्पादनमा सहजता होला। अझ सिनियर वा अनुभवीको साथ पाउनाले आफ्नो कार्य क्षमता समेत र प्रतिभा तिखार्ने अवसर मिल्नेछ। मानसिक शान्तिको आभास हुनुका साथै पार्टनरले तपाईँको भावना बुझ्ने र कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न पाउँदा रमाइलोका साथ आजको दिन व्यतीत होला। सुखद वातावरणमा सुखनुपूर्ण र आनन्दपूर्ण समय व्यतीत हुने दिन रहेको छ। आन्तरिक सम्बन्धमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन आफ्ना सहकर्मी पार्टनरको भावनालाई व्यवस्था नगर्दा राम्रो होला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा केही अचानक निराशा हुनुपर्ने र तनाव झेल्नुपर्ने परिस्थिति बन्न सक्छ। उच्च कोटिको प्रेम भावको उदय हुने दिन रहेको छ भने जीवनसाथी र प्रेमी प्रेमिकासँग निकट सम्बन्ध रहला। सुख सुविधाका सामग्री वा कुनै यन्त्र उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्ने दिन रहेको छ भने सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित नहुन सक्छ। दण्ड वा जरिवानामा पर्न सकिने र कुनै कानुनी बाधा अडचन बेहोर्नु पर्ने भएकाले आजको दिन विशेष योजनाका साथ संयमपूर्ण अगाडि बढ्नुहोला। कन्या राशि हुने व्यक्तिहरूले आजको दिन भाग्यमा भन्दा कर्ममा विशेष गरेर अगाडि बढ्दा शुभ दिन हुने देखिन्छ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ भने कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन दाजुभाइ वा बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा चुलिन सक्छ। तपाईँको परिश्रमको प्रशंसा हुने र कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्ति हुने समय रहेको छ। जीर्णोद्धार वा मर्मत सम्भार सम्बद्ध कार्यका लागि योजना बन्न सक्ने दिन रहेको छ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने स्थिति रहन्छ, तर प्रयास गरेमा अड्किएको वा फँसेको धन हातलागी गर्न सकिएला। पदोन्नति हुने वा विशेष जिम्मेवारी प्राप्तिको समय रहेको छ। काम विशेषले कतै कामकाजमा जाने र देश विदेशको यात्रामा निस्कने संयोग अथवा साइत समेत जोड्न सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन फुर्सद निकालेर घर परिवारसँग सम्पर्क गर्ने र फोनमै भए पनि विचार विमर्श गर्ने दिन रहेको छ। नवीन रोजगारी र व्यापारको योजना छ भने काम थाल्दा उचित होला। नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिएला। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तु वा सञ्चारका सामग्रीबाट अत्यन्त लाभ हुने दिन रहेको छ। दाम्पत्य जीवन सुखमय रहनुका साथै थप जिम्मेवारी र दायित्व समेत वृद्धि होला। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी समय भने आजको दिन खर्च गर्नुपर्ला। आजको दिन वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 20% रहेको देखिन्छ भने आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन जनसम्पर्क, सार्वजनिक सम्बन्ध र नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोन्नति हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्दा ठिक होला। फुर्तीका साथ जिम्मेवार र दायित्व पूरा गर्ने समय रहेको छ। सहयोगी र मिलनसार स्वभावको विकास हुनुका साथै मान्यजनबाट प्रशंसा र समानुभूति बटुल्न सकिने दिन रहेको छ। परिश्रम र मेहनत गरे अनुरूप भाग्यवृद्धि गर्न सकिने र धार्मिक र आध्यात्मिक विषयको कुनै जानकारी प्राप्ति गरेमा समेत ज्ञान वृद्धि गर्न सकिने समय रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ।
त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम आदित्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन जोखिम वा सङ्कटले घेरिएको समय भएकाले बिहानैदेखि संयमता अपनाउनुहोला। धेरै बटुल्ने कमाउने इच्छा गर्दा मूलधन नै गुमाउनु पर्ने परिस्थिति बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाँती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। सहकर्मीहरूसँग समन्वय गरी अघि बढ्ने समय रहेको छ। आज दबाव र करकापमा गरेको कामले भविष्यमा धोका हुन सक्छ। पार्टनरको चासो र चिन्तामा मन केन्द्रित हुने समय रहेको नभएर आफ्नो मनको खुसी र सुस्वास्थ्यका निमित्त समय छुट्याउनुहोला। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन कल्पनाशीलता र भावुक बन्ने दिन रहेको छ। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिँदा राम्रो होला। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्दा राम्रो होला, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छन्। पद प्रतिष्ठामा अभिवृद्धि हुने दिन रहेको छ भने सबैले सम्मान गर्ने दिन रहेको छ। समयमै कार्य सम्पादन हुनाले मन हलुका र आनन्दित बन्ने र पारिवारिक सुखको योग बन्नेछ। प्रेम भाव प्रकट गर्ने अनुकूल समय रहेको छ। आफ्ना सहकर्मीको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्दा ठिक हुनेछ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने जातकहरूका लागि आजको दिन गरेको मेहनतले सार्थक परिणाम प्राप्तिको योग बन्न सक्छ। साथै प्रभाव र प्रभुत्व बढ्ने समय रहेको छ, तर हडबड र शीघ्रता शत्रु बन्न सक्छ। आजको दिन घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा विवाद एवं अपजसबाट भने बच्न सकिने दिन रहेको छ। पढाइमा परिश्रम गरे अनुसारको प्रतिफल प्राप्ति होला। विद्यार्थी वर्गका लागि भने सृजनात्मक क्रियाकलापमा समेत मन संलग्न हुने, साहसी र पराक्रमी काममा पनि मन जान सक्ने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम धनन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।